जसले सिंहदरबार बचाउन सक्दैन, जसले राष्ट्रपति भवन बचाउन सक्दैन, जसले सर्वोच्च न्यायालय बचाउन सक्दैन, आफैले सभा गर्ने सभा भवन बचाउन सक्दैन, जलाउने मान्छेले यो राष्ट्रमा राज्य गरिराखेको छ, शासन गरिराखेको छ। हाम्रो शिक्षा त्यो होइन। कसैको नष्ट गर्नु, अनिष्ट गर्नु भन्ने हाम्रो शिक्षा छैन। त्यो पनि हाम्रो सम्पत्ति हो, हामी सबैको मेहनत हो, हाम्रो सबैको पसिना परेको सम्पत्ति छ। त्यसमा पनि राष्ट्रको सम्पत्ति छ, राष्ट्रलाई शिर उच्च गराउने सम्पत्ति। पहिला त्यस्ता बुद्धिजीवीहरू थिए, महाभोटसम्म हाम्रा झन्डा थिए। गोर्खा सैनिक कोटमा, कटकमा, कैलाशका कोटमा, गंगाका तटमा, हिमाल मुकुटमा, राष्ट्र ध्वजा भोटमा। त्यो झन्डा कहाँ हरायो, कहाँ गयो? त्यो शिक्षा नभएका कारणले, अशिक्षा भएका कारणले हाम्रा हराउँदैछन्। मेटाउनु पर्छ, झन्डा हराउनु पर्छ, गाई मेटाउनु पर्छ भन्ने शिक्षा, गाईबाट के पाउनु पर्छ भन्ने शिक्षा छैन। गाईले यो सब मानव परिवारलाई, चराचर जगतलाई बचाउने शिक्षा छैन यहाँ। यदि गाईको गौत मात्रै खाने हाम्रो अभ्यास सबैले गर्यो भने अस्पताल सहरीकरण भएका अस्पताल स्वाहा, केही पनि चाहिँदैन, आवश्यकतै छैन। गाईको गौत मात्रै खानु। अहिले भर्खर अब अमेरिकाले गाईको गौतबाट क्यान्सरको औषधि बनाएर पठाउँदैछ। हामीले 10,000 रुपियाँ कति हालेर खानुपर्छ, त्यसलाई चाहिँ काटेर खानुपर्छ, मासु खानुपर्छ भन्ने। यो राक्षसी शासन। त्यस कारणले शिक्षा सबभन्दा ठुलो कुरा, शिक्षा। त्यही शिक्षाको लागि उहाँ लड्नुभयो।